दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी दर्शकबिन राजनीतिक खबर लगायत तपाईहरुलाई हेर्नै पर्ने, काम लाग्नै पर्ने सम्पूर्ण अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अभियोग पत्र नै हेरफेर गराएर मुद्दा फिर्ताको बाटो लिएका रवि लामिछानेले के भने त यसमा जानकारी दिनेछौँ। काङ्ग्रेस महामन्त्री थापा र शर्मा कानुनी परामर्शमा। महामन्त्री थापा र शर्मासँगको वार्तामा देउवाले के भने त यसमा जानकारी दिनेछौँ। काङ्ग्रेस विशेष महाधिवेशन वार्ता चलिरहेकै बेला सुरु भयो। विद्युत बक्यौता विवाद, 3 उद्योगले तिरे तेर्सो किस्ता। दमक भ्यू टावरलाई अस्पताल वा कलेज बनाऊ, फोटो खिचेर ल्याऊ भन्दै सुदन गुरुङको भनाइरहेको छ। बालेन शाहको यस्तो अभिव्यक्ति भावनात्मक लोकप्रियता बनाम संरचनागत यथार्थ रहेको खुलासा। प्रतिनिधि सभा निर्वाचन रसुवाबाट नेकपा एमालेका दुईजना नेता उम्मेदवारी चुनिए। जनकपुर धाममा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु। विशेष महाधिवेशनले पदभन्दा माथि उठेर काङ्ग्रेस परिवर्तन गर्ने। दर्शकबिन यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कानुन फिर्ता लिन नमिल्ने भएपछि रवि लामिछानेले अभियोग पत्र नै हेरफेर गरिदिन माग गर्दै महान्यायाधीश वक्ता कार्यालयमा निवेदन दिएको खुलेको छ। सहकारी ठगीको अभियोग कायमै राख्दै सम्पत्ति शुद्धिकरण र साङ्गठिक अपराध सम्बन्धी मुद्दा हटाउने उद्देश्यले उनले अभियोग पत्र संशोधनको बाटो रोजेका हुन्। लामिछानेले सुरुमा सरकार मार्फत सम्पत्ति शुद्धिकरण र साङ्गठिक अपराध सम्बन्धी मुद्दा पूर्ण रूपमा फिर्ता लिनुपर्ने माग गरेका थिए, तर मुलुकी फौजदारी कार्यविधि सहित दफा 16 को उपदफा 2 क अनुसार सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन नमिल्ने सूचीमा पर्ने भएपछि उनको माग अगाडि बढ्न सकेन। कानुनी अडचन आएपछि लामिछानेले अभियोग पत्र हेरफेरका लागि निवेदन दिएको स्रोतको दावी रहेको छ। मुलुकी फौजदारी कार्यविधि सहित दफा 36मा अभियोग पत्र संशोधन गर्न सकिने व्यवस्था रहेकाले सोही पारबन्द टेकेर महान्यायाधीश वक्ताको कार्यालयमा निवेदन दर्ता गरिएको र हाल त्यसबारे अध्ययन सुरु भएको जनाएको छ। महान्यायाधीश वक्ता कार्यालय स्रोतका अनुसार लामिछाने नक्कु कारागारमा रहँदै गर्दा अभियोग पत्र संशोधनका लागि निवेदन दिँदै आइरहेका थिए। दर्ता भएको निवेदनमा सहकारी ठगीको अभियोग मात्र रहेमा सांसद पदमा काम गर्न कानुनी अवरोध नहुने, तर सम्पत्ति शुद्धिकरणको अभियोग लागेपछि सांसद पद स्वयं निलम्बन हुने व्यवस्था रहेको तर्क प्रस्तुत गरिएको छ। यही कारण बाँकी दुई अभियोग हटाउन अभियोग पत्र हेरफेरको माग गरिएको स्रोतले बताएको छ। महान्यायाधीश वक्ता कार्यालयमा पेश भएको निवेदनमा एउटै प्रकृतिको सहकारी ठगीका घटनामा कतै ठगी मात्रै र कतै साङ्गठनिक अपराध तथा सम्पत्ति शुद्धिकरण समेत थपिएको भन्दै असमान व्यवहार रहेको दावी गरिएको छ। यसले न्यायिक निष्पक्षमाथि प्रश्न उठाएको लामिछानेको जिकिर रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा कानुनी परामर्शमा जुटेका छन्। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग छलफल गरेका महामन्त्री विश्वप्रकाश दर्शकबिन महामन्त्री थापा र शर्मा आफू निकट नेता तथा कानुनविदहरूसँग छलफलमा जुटेका छन्। छलफलमा सभापति देउवाले प्रत्यक्षतर्फको उम्मेदवारीको टिकटमा अर्को साथीको हस्ताक्षर कानुन अनुसार मिल्छ भने त्यसमा आफू तयार रहेको भन्दै निर्वाचन आयोग र कानुनका जानकारीसँग छलफल गरेर नियोल निकाल्न सुझाव दिँदै आइरहेका छन्। देउवासँग भएको छलफलबारे कानुनविदसँग महामन्त्री थापा र शर्माले कानुनी गरिरहेको केन्द्रीय सदस्य प्रकाश स्नेहीले जानकारी दिँदै आइरहेका छन्। सभापति देउवासँग बुधबार बिहान भएको छलफलमा सहमति हुन नसकेपछि थापा र शर्मा देउवा निवासबाट बाहिरिएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया सुरु भएको छ। मङ्गलबार बन्द सत्र सकिएपछि सुरु भएको निर्वाचन प्रक्रिया आज बिहानसम्मका लागि स्थगित भएको थियो। बिहानदेखि फेरि निर्वाचन प्रक्रिया अगाडि बढाइएको छ। विशेष महाधिवेशन र संस्थापन पक्षबीच रातभर भएका वार्ता असफल भएपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको विशेष महाधिवेशन पक्षधर नेताले बताएका छन्। यद्यपि वार्ता अहिले पनि जारी रहेको छ।
निर्वाचन समितिले निर्वाचन कार्यतालिका परिवर्तन गर्दै प्रक्रिया अगाडि बढाएको छ। सुरुमा प्रकाशित तालिका अनुसार मनोनयन दर्ताको समय मंगलबार नै सकिएको थियो। त्यसलाई परिमार्जन गरी बिहानदेखि पुनः मनोनयन दर्ताको काम सुरु गरिएको छ। रातभर विभिन्न चरणमा भएका वार्तामा सभापति शेरबहादुर देउवा नेतृत्व छोड्न तयार नभएपछि निर्वाचन मार्फत नै पार्टीको नीति र नेतृत्व परिवर्तन गर्न लागेको विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। आज बिहान पनि दुई पक्षबीच वार्ता जारी नै रहेको छ। वार्तामा सहभागी भएका एक नेताले सहमतिको सम्भावना क्षीण भएको बताएका छन्। यसैबीच विशेष महाधिवेशनका नेताहरूले पदाधिकारीको खाका समेत तयार गरिरहेको जनाएको छ। वार्ता पनि जारी रहेकाले मनोनयन दर्ताको समय थपिने निर्वाचन समितिले जानकारी दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले झापाको दमकमा रहेको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै करदाताको करिब 1.5 अर्ब रुपियाँ लगानी भएको संरचनालाई खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनु पर्ने बताएका छन्। गुरुङले करिब 1.4 देखि 1.5 अर्ब रुपियाँ खर्चेर बनाएको टावर अग्लो भए पनि योजनाविहीन र उद्देश्यविहीन भएर थन्किएको टिप्पणी गरेका छन्। निर्माण सम्पन्न भए पनि भवनको प्रयोगबारे स्पष्ट नहुँदा जनताको जीवनसँग जोडिन नसकेको उनको भनाइरहेको छ। उनले समस्या पैसाको नभई सोच र जवाबदेहिताको भएको बताउँदै अब संरचना भत्काउने नभई सोच बदलेर जनताको कर जनतामै फर्काउनु पर्नेमा जोड दिँदै आइरहेका छन्। टावरलाई कसरी सञ्चालन गर्ने भन्ने बहस भइरहँदा गुरुङले यसलाई क्षेत्रीय डायग्नोस्टिक र विशेष सेवा सहितको अस्पताल बनाउन सकिने स्पष्ट पारेका छन्। झापाका नागरिक उपचारका लागि टाढा जानुपर्ने बाध्यता अन्त्य गर्न टावरमा आपतकालीन उपचार, डायलासिस तथा आमा र नवजात शिशुको उपचार सेवा सुरु गर्न सकिने उनको सुझाव रहेको छ। यो भवनलाई दिनदिनै मानिस बचाउने थलोको रूपमा विकास गर्न सकिने बताएका छन्। अस्पताल बाहेक यसलाई नर्सिङ र प्यारामेडिकल विज्ञान कलेजको रूपमा पनि विकास गर्न सकिने अर्को विकल्प अघि सारेका छन्। नर्स, ल्याब र रेडियोलोजी टेक्नोलोजी उत्पादन गर्ने थलोको रूपमा विकास गरे विद्यार्थीहरू काठमाडौँ धाउनु नपर्ने र परदेशमै सिप सिक्ने वातावरण बन्ने उनको तर्क रहेको छ। यस्तो कलेजले रोजगारी सिर्जना गर्नुका साथै भवनलाई नियमित रूपमा चलायमान बनाउने उनले बताएका छन्। दृश्य हेर्न मानिस एकपटक मात्र पुग्ने तर अस्पताल र कलेज हरेक दिन चाहिने भन्दै गुरुङले फोटो खिचेर मात्र देश नचल्ने टिप्पणी गरेका छन्। उनले कङ्क्रिटले नभई जिम्मेवारीले गर्व दिलाउने भन्दै एकछिन हेर्ने ठाउँ चाहिने कि हरेक दिन काम लाग्ने ठाउँ चाहिने भन्ने निर्णय अब लिनुपर्ने घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक सिद्धान्त अनुसार चुनाव जनइच्छाको अभिव्यक्ति रहेको छ। आदर्श अवस्थामा मतदाताले उम्मेदवारीको क्षमता, दृष्टि र नीतिगत स्पष्टको आधारमा निर्णय गर्छन्, तर व्यवहारिक राजनीति सधैँ सिद्धान्त अनुरूप चल्दैन। विशेष गरी विकास उन्मुख लोकतान्त्रिकहरूमा निर्वाचन व्यवहारलाई केवल जनप्रियताका आधारमा मात्र व्याख्या गर्न सकिँदैन। सङ्गठनको शक्ति, दलीय संरचना, क्याडरको निष्ठा, स्थानीय सामाजिक लगायत संस्कारहरूले निर्वाचनमा निर्णायक भूमिका खेल्ने बताएका छन्। नेपाल यसको उज्जवल उदाहरण रहेको छ। नेपालको बहुदलीय राजनीतिक संरचनामा आधारित मतदान आज पनि उत्तिकै प्रभावशाली रहेको छ। ग्रामीण तथा अर्ध सहरी क्षेत्रमा मतदाता पारे पार्टी पहिचानसँग गहिरो रूपमा जोडिएका हुन्छन्। उम्मेद्वार परिवर्तन हुन सक्छन् तर भोट परिवर्तन हुँदैन। राजनीतिक समाजशास्त्रले यसलाई पार्टिसनको रूपमा व्याख्या गर्ने पनि जनाएको छ। यही यथार्थका कारण स्वतन्त्र र गैर परम्परागत राजनीतिक रहेको जनाएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको दोस्रो विशेष महाधिवेशनले पदभन्दा माथि उठेर काङ्ग्रेस परिवर्तनको स्पष्ट सन्देश दिनुपर्ने बताएका छन्। मङ्गलबार साँझ विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री शर्माले बन्द सत्रमा उठेका सबै सुझाव समेटेर पार्टीको दृष्टिकोण दस्तावेजलाई अझै परिमार्जन र परिपक्व बनाएर पारित गरिने प्रतिबद्धता व्यक्त गरेको छ। उनले महाधिवेशन प्रतिनिधिहरूको सुझाव मात्र नभई पार्टी बाहिर रहेका नेता, कार्यकर्ता, बुद्धिजीवी तथा सञ्चार माध्यम मार्फत आएका सुझाव समेत दस्तावेजमा समेट्ने बताएका छन्।
यो दस्तावेज केवल केही हजार शब्दको पुस्तिका होइन, आजको नेपाललाई काङ्ग्रेसले कसरी हेर्छ भन्ने साझा दृष्टिकोण हो, शर्माले भने। युवाको हुटुटीलाई कसरी नेतृत्व गर्ने, विगतका उपलब्धि र कमी कमजोरीलाई कसरी आत्मसात गर्ने भन्ने कुरामा यसमा समेटिन्छ। महामन्त्री शर्माले काङ्ग्रेसले आत्मसमीक्षाबाट नयाँ यात्रा सुरु गरिरहेको उल्लेख गर्दै 9 घण्टा बढी समय लगातार चलेको बन्द सत्रलाई पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको उदाहरणका रूपमा प्रस्तुत गरेको जनाएका छन्। खानाको ब्रेक समेत नगरी 9 घण्टाभन्दा बढी समय छलफल हुने बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि।